आज मिति 2022 साल फागुन महिनाको 26 गते मंगलबार, तदनुसार मार्च 10 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2022 साल फागुन महिनाको 26 गते मङ्गलबार, तदनुसार मार्च 10 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पर्व परेको छैन। विवाह भने जुरेको छ आज। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु फागुन महिना चल्दैछ भने चैत्र कृष्ण पक्ष सप्तमी तिथि 45 घडी 54 पला, जो रातको 12 बजेर 43 मिनटसम्म रहनेछ र तत्पश्चात अष्टमी प्रारम्भ हुनेछ। त्यस्तै अनुराधा नक्षत्र रहेको छ 29 घडी 50 पलाको, जो बेलुका 6 बजेर 18 मिनटसम्म रहनेछ र तत्पश्चात ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। र हर्षण योग रहेको छ 3 घडी 58 पलाको, तत्पश्चात भने वज्रयोग प्रारम्भ हुनेछ र भद्रा 13 घडी 4 पलाको दिनको 11 बजेर 39 मिनटसम्म रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। त्यस्तै सूर्य कुम्भ राशिमा रहेका छन् भने देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन् र चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 21 मिनटदेखि 7 बजेर 49 मिनटसम्म रोग बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 49 मिनटदेखि 9 बजेर 18 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 18 मिनटदेखि 10 बजेर 46 मिनटसम्म चर बेलाको समय रहनेछ भने 10 बजेर 46 मिनटदेखि दिनको 12 बजेर 15 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै 12 बजेर 15 मिनटदेखि 1 बजेर 43 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 12 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 12 मिनटदेखि 4 बजेर 40 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 4 बजेर 40 मिनटदेखि साँझको 6 बजेर 9 मिनटसम्म रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मानसिक ऊर्जा बढेर जाने खालको योग परिरहेको छ। काममा नयाँ योजना सुरु गर्ने सोच आज तपाईलाई आउन सक्छ र साथीभाइहरूको सहयोगले रोकिएको काम अघि बढ्ने खालको सम्भावना पनि देखिएको छ। परिवारजनसँग केही महत्त्वपूर्ण छलफल हुन सक्ने सम्भावना रहेको छ र आर्थिक पक्ष सामान्य रहने तर खर्चलाई भने नियन्त्रणमा राख्नु नै हितकर हुनेछ। धैर्य र प्रयासले सफलता नजिकै लिएर आउँदछ, तसर्थ धीर भएर प्रयासलाई भने निरन्तरता कायम गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
भजेऽहं भवानी।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा अलि संवेदनशीलता बढ्न सक्ने देखिएको छ। काममा धैर्य राख्दा राम्रो परिणाम भने पाउन सक्नुहुनेछ। आज परिवारका सदस्यहरूसँग समय बिताउने अवसर पनि यहाँलाई मिल्नेछ। स्वास्थ्यतर्फ सानो थकान भने अनुभव हुन सक्ने सम्भावना रहेको छ। धार्मिक वा आध्यात्मिक सोच बढेर जाने खालको योग परिरहेको छ। सकारात्मक सोच राख्ने व्यक्ति कहिले पनि हार्दैन। सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
उमानाथ पादारविन्दं।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सूचना वा खबरले उत्साह बढाउने खालको योग परिरहेको छ। व्यवसायमा वा काममा सानो उपलब्धि पनि मिल्न सक्ने सम्भावना देखिएको छ। साथीहरूसँग भेटघाट वा संवाद बढ्ने सम्भावना बलियो छ। यात्रा वा बाहिरी कामको सम्भावना पनि आज देखिएको छ। बोलीमा संयम राख्दा सम्बन्ध अझ मजबुत बनेर जाने खालको योग परिरहेको छ। आत्मविश्वास नै जीवनको सबैभन्दा ठुलो शक्ति हो। आत्मविश्वासलाई कायम राख्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
जराजन्म दुःखौघतातप्यमानम्।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने सम्भावना प्रबल देखिएको छ। काममा मेहनत गरे यहाँले परिणाम पनि प्राप्त गर्नुहुनेछ। मेहनत अनुसारकै परिणाम आज प्राप्त हुने देखिएको छ। परिवारमा केही सल्लाह सुझावको वातावरण पनि बन्न सक्ने सम्भावना रहेको छ। आर्थिक निर्णय भने सोचेर गर्नु आज हितकर हुनेछ। मनमा धार्मिक भावना बढ्न सक्छ र केही धार्मिक कार्यमा सहभागी बन्नुपर्ने पनि हुन सक्छ। आज कठिन समयले नै मानिसलाई अझ बलियो बनाउँदछ। कठिन समयसँग नघबराउनुहोला, नडराउनुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
करालं महाकालका।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ योजना बनाउन आजको दिन अनुकूल देखिएको छ तपाईँको लागि। काममा वरिष्ठ व्यक्तिको साथ र समर्थनले यहाँलाई हौसला मिल्नेछ आज र सामाजिक सम्मान बढ्ने सङ्केत पनि देखिएको छ। परिवारमा खुसीको वातावरण छाउने खालको योग परिरहेको छ र यात्रा वा अध्ययनमा प्रगति हुने खालको योग पनि देखिएको छ आज। साहस र विश्वासले असम्भवलाई पनि सम्भव बनाउँदछ। साहसका साथमा आत्मविश्वासलाई कायम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
कुण्डलं भ्रूसुनेत्रं विशालं।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि चिन्तित हुन सक्ने सम्भावना देखिएको छ, तर धैर्य राख्नु नै यहाँको लागि हितकर हुनेछ। काममा सावधानी अपनाउनु राम्रो हुनेछ। सहकर्मी वा साथीभाइहरूबाट सहयोग भने आज तपाईँले प्राप्त गर्नुहुनेछ। स्वास्थ्यतर्फ सानो ध्यान आवश्यक देखिएको छ, अर्थात् स्वास्थ्यमा खेलवाड नगर्नुहोला, विशेष गरेर खानपानमा ध्यान दिनु उचित हुनेछ। आध्यात्मिक सोचले मन यहाँको शान्त बनेर जानेछ। आज धैर्य राख्ने मानिस अन्तत सफल अवश्य पनि हुँदछ। धीर बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
भजेऽहं भवानी।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र साझेदारीमा ध्यान दिनुपर्ने खालको योग परिरहेको छ। काममा नयाँ अवसर देखिन सक्छ। आज साथीभाइहरूसँग सहकार्य बढ्ने सम्भावना प्रबल रहेको छ। आर्थिक पक्षमा सानो लाभ मिल्ने सङ्केत पनि देखिएको छ आज र परिवारजनसँग रमाइलो यात्राको योग परिरहेको छ। सकारात्मक सोचले जीवनलाई उज्यालो बनाउँदछ, तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
उमानाथ पादारविन्दं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले ऊर्जा बढ्न सक्ने सङ्केत देखिएको छ। काममा उत्साह र सक्रियता बढेर जाने सम्भावना पनि प्रबल रहेको छ। रोकिएका योजना अघि बढ्ने सङ्केतहरू आज देखिएका छन्। स्वास्थ्य सामान्य रहला, तर आराम पनि आज आवश्यक देखिएको छ। परिवारबाट समर्थन मिल्ने खालकै योग परिरहेको छ। आफ्नो क्षमतामा विश्वास गर्नुहोस्, सफलता तपाईँको साथमा अवश्य पनि हुनेछ। अर्थात् आफू आफैलाई र आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
दुःखौघतातप्यमानं।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन अध्ययन वा ज्ञानको क्षेत्रमा रुचि बढेर जान खालको योग परिरहेको छ। काममा नयाँ विचार आउन सक्ने सम्भावना पनि प्रबल रहेको छ। यात्रा वा धार्मिक कार्यको सम्भावना पनि आज बलियो देखिएको छ। साथीभाइहरूसँगको सहकार्यबाट आज तपाईँले राम्रै लाभ लिन सक्नुहुनेछ र केही लामो दूरीको यात्राको पनि आज योजना बन्न सक्ने सम्भावना देखिएको छ। र कागजी काममा पनि आज सफलता मिल्नेछ र खर्चतर्फ भने ध्यान दिनु राम्रो हुनेछ, अर्थात् खर्च भने बढेर जाने खालको योग परिरहेको छ। सपना देख्ने र मेहनत गर्नेले लक्ष्य अवश्य पनि प्राप्त गर्दछ। सपनालाई साकार गर्नको लागि मेहनत गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
गुणागार संसार।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन घर परिवारसँग सम्बन्धित काम बढेर जाने खालको योग परिरहेको छ। काममा स्थिरता कायम राख्ने प्रयास गर्नु आज तपाईँको लागि हितकर हुनेछ। मन अलि बढी नै चञ्चल हुन सक्छ र अस्थिरता देखिन सक्ने सम्भावना रहेको छ। तसर्थ आर्थिक योजना सोचेर मात्रै गर्नु उचित हुनेछ आज र आफन्तसँगको भेटघाटको सम्भावना पनि देखिएको छ। मनमा आध्यात्मिक भावना जागृत हुन सक्छ र त्यसलाई स्थिरता प्रदान गर्नु यहाँको लागि हितकर हुनेछ। निरन्तर प्रयास नै सफलताको मूल मन्त्र हो। प्रयासलाई भने निरन्तरता कायम गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन संवाद र सम्पर्क बढेर जाने खालको योग परिरहेको छ। नयाँ काम वा योजना सुरु गर्ने अवसर पनि आज तपाईँलाई भरपुर प्राप्त हुनेछ। साथीभाइहरूसँग सहकार्य गर्दा राम्रो लाभ मिल्नेछ आज तपाईँलाई। आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि देखा पर्नेछन्। यात्रा वा सानो भ्रमणको सम्भावना पनि आज प्रबल देखिएको छ। र व्यापार बिजनेसको क्षेत्रमा गरेको लगानीबाट पनि आज तपाईँले राम्रै लाभ लिन सक्नुहुनेछ। विश्वास र सकारात्मक सोचले भविष्य उज्यालो बनाउँदछ। आत्मविश्वासका साथमा सकारात्मक सोच राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक विषयमा सोच बढेर जाने खालको योग परिरहेको छ। काममा धैर्य राख्दा राम्रो परिणाम आज तपाईँलाई मिल्न सक्ने सम्भावना देखिएको छ। परिवारसँग समय बिताउने अवसर पनि आज यहाँलाई मिल्न सक्छ। स्वास्थ्य सामान्य रहला तर आराम भने आवश्यक देखिएको छ। धार्मिक वा आध्यात्मिक कार्यमा रुचि बढेर जाने खालको योग परिरहेको छ। आफ्ना साना साना कमजोरीहरूलाई पनि सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नु आज यहाँको लागि हितकर हुनेछ। आशा र प्रयासले जीवन सधैँ अगाडि बढाउँदछ। आशावादी बनेर प्रयासलाई पनि निरन्तरता प्रदान गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
प्रभो सर्वभूताधिवासम्।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ।
र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।